त यहाँ चमकै रहेछ नि त।
कालो काटे हुन्थ्यो भने विनोद कहिले काट्दैन पनि। भयो,
भयो।
रानो आइसक्यो, रानो आइसक्यो त्यहाँ।
रानो आइसक्छ, आउँछ, नानी आउँछ।
झ्याप्प आउँछ त्यसो सर।
कालो डोरो ठिक्क बनायो भनेको कालो डोरो बिगारेछ क्या फेरि।
के यसको बाहिरपट्टि पनि जमाउने होइन,
होइन, बाहिरपट्टि त अब त रानो आयो नि त, यहाँ
त्यही
रानो आइसकेपछि यो आइसक्यो कि अब यहाँ
तलबाट झर्दैन नि,
अब झर्दैन, माथि गयो केही नै हुन्छ।
झुन्डिबस्दैन
यसलाई मैले यहाँ ठ्याक्क बनाएको थिएँ रेडी अघि।
एकछिन यहाँ झुन्ड्याउने हो,
झुन्ड्याउने हो, यहाँ सङ्लाउनु परेन यो मौरीलाई, नसङ्लाउने भने त खतम हुन्छ फेरि।
यहाँबाट भित्र गएर सङ्ग्रहन्छ, बाहिरै बस्छ नि, बाहिरै बस्छ।
अब भित्र गएर सङ्लाउँछ, होइन बाहिर बस्यो भने जान्छ। अब लर लर यसलाई चाहिँ यसले टोक्छ क्या, यो पहिलो रानी हो, पहिलो रानी भएपछि यसले टोक्छ। यसले एक फ्रेम मात्रै ल्याइदिनु, दुई फ्रेम मात्रै ल्याइदिनु भएको छ भन्नुभएको थियो भाउजूले। मौरी त अहिले भागे त, सबभन्दा राम्रो यहीँ हुने भयो।
त्यसो गर्दाखेरि टोक्दैन मौरीले।
टोक्दैन आइडियाले गर्नु पऱ्यो। यहाँ टोक्न त टोकिहाल्छ, यो त यसले त टोक्छ, यो टोक्ने मौरी नै हो। आज पहिला नि पहिलोचोटि निक्लेको मौरीले राम्रोसित टोक्छ क्या, पुरानो रानी छ नि त यसमा।
यी जस्तो विनोदका
हजुर,
शरीरभरि मौरी बनाएर अनुहारमा पनि मौरी बनाएर हिँड्छ नि, त्यो त्यसरी हुँदैन।
शरीरभरि मौरी चाहिँ, शरीरभरि मौरी राख्नलाई केही गाह्रो छैन भयो।
अनुहारमा जम्मै अनुहारमा मौरी राखेको आउँछ।
अब हाम्रो नि हुन्छ, हाम्रो नि हुन्छ, केही फरक पर्दैन।
हाम्रो विनोदले नि बनाउँछ। विनोदले अँ
विनोदले बनाउँछ अनुहारभरि मौरी।
कसले
मेरो भाइ छ कि
भाइ छ क्या भाइ,
यहाँ भिडियो खिच्न गएको थिएँ।
यसको बिहान
टोक्ने, यो यसले चाहिँ टोक्छ क्या, यो टोक्ने खालकै हो।
बाहिरपट्टि किन लाग्यो नि, बाहिरपट्टि
बाहिरपट्टि पनि त्यहाँ बसि नै हाल्यो नि, केही फरक पर्दैन, आउँछ नि सबै।
हाता पनि पन्जा लगाएको भए हुन्थ्यो होला।
पाती छ होला त्यहाँ, ल्याउनु त पाती
पाती चाहिँ हुँदैन, काँची छ त यहाँनिर पाती माथि त थियो, यहाँ पाती देखेको छैन। गन्ने त हुँदैन, गन्ने हुन्छ, गन्ने हो
हुन्छ। एउटाले टोकेपछि फेरि तपाईँको राम्रै हुन्छ, एउटाले टोकेपछि फेरि राम्रै टोक्छ क्या।
बारी गन्ने चाहिँ अझै छ।
सबै भित्र गइसक्यो। अब यो खुइँकी भित्र गयो नि त अहिले त।
घार हेर्नु भ्याउ क्या?
कहाँ भ्याउने, घार हेरेकै छैन। अब भइहाल्छ घार, टेन्सनै छैन।
दुईवटा घार हुन्छ घार चाहिँ एक दुईवटा रहेछ।
अर्को घार छ नि,
त्यो घार त उम्रिन्छ त घार दुईवटा घार गरेको सम्पादन गर्नु पऱ्यो।
सम्पादन गर्न पऱ्यो त्यसलाई चाहिँ त। त्यो अब हजुरलाई थाहा छ नि त होइन, त्यो 5-1 घन्टाको भिडियो भनेदेखि त्यो 10-15 मिनट त निकाल्छ।
मलाई धेरै हेर्नु
मौरी धेरै रहेछन् तर यहाँनिर
यी मौरी चाहिँ आज ताल पर्दैन
है।
माथि बस्ने बाहिर
जाँदैन। पहिलो रानी त तपाईँको घार खोजेरै जान्छ क्या। यसको 8-10 दिनको म्याद हुन्छ। 8-10 दिनमा म्यादमा चाहिँ अब त्यो बाहिर निक्लेको मौरी यहाँ जाने आउँदैन क्या। त्यो मौरी त्यहीँ बसे, त्यहीँ वरिपरि अलिकति सानो उमै बस्छ। त्यो पहिलाको रानी भएर बाहिर किन बस्ने भनेको
यो सिजन त घार फुटाउने त होइन के अरे है, धेरै भएर हो बाबु।
यहाँ यत्रो पाल खोलिदिएको छु त मैले, त्यो त भित्र जानु नि,
मैले मह काट्दा त यति धेरै मौरी थिएनन् घारमा
हो कि हप्ता आएको होइन त।
होइन,
कहाँ अन्त आउने
मौरी धेरै फस्टा रहेछन् है बाबु हाम्रा।
असाध्यै। यो बेला चाहिँ मौरी बाहिर निक्लिने भनेको त यो त एकदम अफ सिजन हो।
हो त नि।
यो राम्रो नभइकन यो अब तपाईँको पुस भनेको त धेरै अफ सिजन हो। अब तपाईँको पुसमा त यो त चुपचाप लाएर बस्नुपर्ने हो नि त।
उता गएर उता गएर भित्र
माथिका त माथि घारै जान्छन् तिनीहरू होइन। यसलाई चाहिँ अब पोको पारेर छोडिदिने,
कसरी जान्छन् त नि त्यो भित्र?
भित्र नगई यहीँ टाँसिएर बस्छन् बाहिर।
ए
त्यो मौरी भर्ने हो क्या, त्यो बिचमा मौरी भर्ने हो।
रानी उहाँ कहाँ भित्र गयो, यो अलिअलि दुई चारवटा मरेर त केही हुँदैन। ल यसलाई सङ्लिन दिउँ, माथि घार हेरौँ जा म।